उज्जवल भाइ चाहिँ बुट्टा जान लागिरहेको छन्, मैले चाहिँ यहाँ यसो सहयोग गरेको होइन। ट्याक्क देख्नुहुन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यी साथीहरू ल पोलियो कति यस्तरी पातै टाँस्दो रहेछ।
ल।
Welcome back to my blog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु होइन। अनि अहिले चाहिँ बेलुकीको लगभग 8:30 भइसकेको छ। अनि आज फेरि हामी यो सिजनको तेस्रो होइन हर्नेट हन्टिङको लागि जाँदैछौँ होइन। योभन्दा अगाडि दुईवटा हर्नेट हन्टिङ चाहिँ गरिसकेछौँ। होप तपाईँले त्यो भिडियो चाहिँ हेरिसक्नु भएको छ भने आजको चाहिँ हाम्रो यो सिजनको चाहिँ तेस्रो हर्नेट हन्टिङ हुन गइरहेको छ है। अनि भाइहरू सम्पूर्ण गइसकेका छन्, अब म चाहिँ जाने क्रममै छु। सो अब के के हुन्छ सम्पूर्ण भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। सो अब त्यतै गएर भेटौँला है त साथीहरू। ल ल है साथीहरू, हामी चाहिँ उज्जवल भाइले चाहिँ यहाँ उस बनाउँदैछन् होइन।
कपडाले कपडाले आलु चाहिँ कपडा
आज किन हुँदैन कपडाले, आज कस्तो र रातो कि के हो?
रातो एकदम सजिलो।
आज चाहिँ हाम्रो उज्जवल भाइले चाहिँ रातो भएर चाहिँ एकदम ह्यापेर यो कपडाले नै पोलिदिन खोजिरहेछन्। हेरौँ, let's see. कोही पनि छैन है, हामी साइन अङ्कल म हामी तिनजना मात्र छौँ होइन। बाँधिदिएको राम्रोसँग बाँध। ओइ चुडेछ यो तार त के हो? किन त बोरा थिएन र जुटको?
त्यो तेल पनि नगर यार, लाइट नगर।
म ल्याइदिन्थेँ त, म ल्याइदिन्थेँ नि त तेल। खासमा चाहिँ यो जुटको बोरा भए ठिक हुन्थ्यो साथीहरू होइन। यसले नि हुन त हुन्छ, जुटको बोराले चाहिँ अलि बेरसँग आगो टिप्छ भन्ने कुरा मात्र हो, यसले पनि चल्छ चल्न त है त साथीहरू। ल अब तपाईँलाई चाहिँ यो ट्याक्क पोलेर देखाउँछौँ है त। ल हाम्रो उज्जवल भाइ चाहिँ रेडी भइसकेको छन् है जानको लागि। सर र उज्जवलको ड्रेस होइन, हन्टिङ ड्रेस, एउटा ज्याकेट रहेको छ। बुट्टा चाहिँ यही नै रहेको छ, यो बुट्टा काउरोको बुट्टामा छ है साथीहरू, माथिपट्टि खोलाको बाट देखेको छैन, डाइरेक्ट दिन खोजेको नदेखिकन,
देखेको छैन है। नदेखिन रातो कालो थाहा छैन।
रातो कालो केही थाहा छैन, सिधै गएर पोलिदिन खोजेको।
रातै होला कि होइन?
ल ल अब चाहिँ त्यहीँ नै थाहा हुन्छ है त साथीहरू, के हो रातो हो कि कालो भनेर।
रातो है, कालो होइन, रातो रातो हो कि रातो हो।
उज्जवल भाइ चाहिँ बुट्टा जान लागिरहेको छन्, मैले चाहिँ यहाँ यसो सहयोग गरेको होइन। अब कहिले आएको ठाउँ होइन नि त, अनि के छ कसो छ थाहै छैन। ल जाऊ है राम्रोसँग, चिप्लो रहेछ कि बुट्टा होइन, सिस्नो त होइन। चढ्न चाहिँ एक्सपर्ट छन् क्या भाइहरू, यस्तरी हो साथीहरू चढ्ने बुट्टा है। ल बिस्तारै जाऊ बिस्तारै। ल माथि म थाहा छैन कि यस्तै हो साथीहरू। यो चाहिँ हाम्रो यो वर्षको तेस्रो हन्टिङ है त साथीहरू। योभन्दा अगाडि दुईवटा हन्टिङ गरिसकेको छौँ, होप तपाईँहरू सबैजनाले हेर्नुभएको छ।
होइन त्यसो भाइ।
ए त्यहाँ रहेछ होइन, ध्यान त्यहाँ। ल अर्याल चाहिँ यहाँनिर रहेको छ साथीहरू। हामीले आज पोल्ने अर्याल चाहिँ यो ट्याक्क तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ है। यो रातो रहेछ, नडराउ, रातो हो।
रातो हो क्या? अँ।
यो चाहिँ रातो अर्याल है साथीहरू। कालो अर्याल हुन्थ्यो भने चाहिँ यतिसम्म चाहिँ अलिअलि उडे है,
अलिअलि उडेछ। होइन, फुट लागेछ।
पुत्ला होइन, त्यही भएर त कालो अर्याल हुन्थ्यो नि यो पहिला पोलभरि निस्किहाल्थ्यो।
अँ। भर्खरै झरिसक्यो।
यो चाहिँ रातो अर्याल रहेछ। योभन्दा अगाडि नै हामीले दुईवटा रातो अर्याल पोलिसकेको छौँ। हेर्नु भएको छैन भने चाहिँ मेरो देन राणा ब्लग्समा गएर चाहिँ हेर्नु होला है साथीहरू, त्यही भन्न चाहेँ। ल आमामा, मैले पोलमै जुम गरिदिएको छु है सर, र पोलमै जुम गरिदिएको छु। ट्याक्क यहाँनिर देख्न सक्नुहुन्छ अर्याल। यसरी चाहिँ तपाईँलाई अहिलेसम्म देखाउने अवसर चाहिँ पाएको थिइनँ होइन। अब चाहिँ आज चाहिँ ट्याक्क पुरा जुम गरेर देखाइदिएको छु, क्लियर ठाउँमा भएको र। अब उज्जवल भाइले चाहिँ टेस्ट गरेको छन् पुग्छ कि पुग्न भनेर होइन। छैन है त। अब हाम्रो उज्जवल भाइले लाइटर बोलेन क्या?
ए।
थ्यात्तेरिका यार, के भयो लाइटर? हल्लाउ न हल्लाउ, यत्रो लास्ट आएको र लाइटर नबोलिदिरहेको।
हल्ला अन्त।
ल फाइनली आगो पनि बालिसकेको छन्। अब चाहिँ लैजाँदैछन् है तिनले चाहिँ, सजिलो ठाउँमा रहेछ यो। ल है ल है साथीहरू, ल पोलियो देख्न सक्नुहुन्छ होइन, क्लियर तरिकाले आनन्द टुप्पामा छन्, धेरै माथि छन्, उहाँ माथि छन् है।
ल।
हामी चाहिँ यहाँ मुनि बसेर चाहिँ कुरिरहेको छौँ। ल फाइनली आगो लगाइदिइसकेको छन् पोलमा। धेरै पनि जलाउनु हुन्न फेरि साथीहरू है, त्यो धेरै जलायो भने फेरि पुरै डढ्छ, के अरे खोक्रै तल झर्न सक्छ। हल्का फुल्का मात्रै आगो लाउनुपर्छ। अहिले चाहिँ पोलेर सकिसकेछन्, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ अर्याल है। आगो छेउमा राखेर चाहिँ भाइ जाँदैछन् त्यहाँ अब पोल माल झिक्नको लागि। ल पोलोथिन पुगिसकेका छन् उज्जवल भाइ। कति सजिलैसँग पोलिदियो हाम्रो भाइले। तपाईँहरूकोतिर चाहिँ कसरी पोल्नुहुन्छ? हाम्रोतिर यसरी नै पोलिन्छ है। तर कति ठाउँमा चाहिँ यो दिउँसैमा नि पोलेको देखेको छु मैले होइन। तर त्यसरी दिउँसै चाहिँ पोल्नु हुँदैन साथीहरू, जे भयो भने एकदमै रिस्क हुन्छ होइन। कालो त झन् छुँदै हुन्न, कालोलाई त झन् दिउँसो चलाउनै हुँदैन, रातिमा पनि एकदम रिस्क हो कालो पोल्न त। प्लस यो रातोलाई नि दिउँसो चाहिँ पोल्नु हुँदैन, खेलाची चाहिँ गर्नु हुँदैन है। ल यहाँनिर चाहिँ हाम्रो उज्जवल भाइले माल हाल्दैछन् है त साथीहरू। यसरी अर्यालको गोलो सिँगै हाल ल ग्वाप्पै।
ए।
आमामामामा हाल्यौ खक्सलक्क गऱ्यो। कति गरेको छ?
यो आगो चाहिँ निभाउनुपर्छ है साथीहरू। आगो निभाइदिइसकेको छु टक्क। अब घरमै गएर ट्याक्क हेर्नुपर्छ है कतिको भरिलो छ। ल फाइनली हामीले घर ल्याइसकेको छौँ है हन्टिङ चाहिँ, आजको हन्टिङ हाम्रो साइला अङ्कलको घरमा है। आऊ उज्जवल भाइ आऊ, माउले टोक्ला यार, यो बेला उड्न सक्छ क्या माउ। लाइटदेखि लाइटमा झ्याप्पै आउँछ, खासै ठुलो त रहन्छ माउ। ल है साथीहरू धेरै ठुलो छैन है, ठ्याक्क सानो सानो रहेछ है, माउहरू टन्नै छ,
अलिकति धेरै पोलियो
भरिलै छ होइन। ल यहीँनिर साथीहरू ठ्याक्क भरिलै छ।
अलिकति धेरै पोलियो
उज्जवल भाइ आज त बहुत इजी तरिकाले पोल्देऊ है, आज बहुत इजी तरिकाले पोल्देऊ त यार, सोचेको भन्दा नि बहुत इजी तरिकाले पोल्देऊ यार।
इजी तरिकाले पोल्ने हो। ल आज हामीले हन्टिङ सफल भयो।
खासै ठुलो रहन्छ है।
भरि खासै ठुलो छैन, यत्तिकै भरिलो
ठुलो बनाए त ठुलो हुन्थ्यो।
ठुलो कस्तो आकार लाग्यो
कति भर देखेको?
यस्तो आँडे गरेको थियो कि।
आँडे बनाएको क्या।
आँडे बनाएकोले ठुलो बनाउँछ हेर्नु त माउ, त्यसलाई मार्नु त माउ, त्यहाँ मार नि त्यसलाई,
हेर्नु न काउरोको पातै लिएर ल्यायो माथि यसो गर्ने क्या लागि
त्यसलाई मार न, त्यसलाई मार न। कसरी मारेको नडराइकन।
हेर्नु पछाडिकोलाई मारिदिने हो कि यसरी
कति खप रहेछ? 4 खप,
1 2 3 4।
यसो गर्ने।
4 खप रहेछ। ल हेर्नु साथीहरू माउहरू, आमामामामा
अलिकति ठुलो भयो ठ्याक्कै देखिँदो रहेछ कि फेरि।
माउहरू। ल यति नै खासै भरिलो रहन्छ होइन। अस्ति अस्ति पोलेको नि यस्तै थियो होइन, आज पोलेको नि यस्तै हो, तर ठिकै छ, थोरै रहेछ, चाख्नलाई हुन्छ, चाख्नलाई चाहिँ भयो भनौँ न साह्रो। अब यो चाहिँ बनाउने काम हुन्छ, छोडाउन पऱ्यो यसलाई, 1 महिना जति हुन्छ होला सबै गर्दा, माउ बच्चा गर्दाखेरि है। खासै धेरै रहन्छ। यहाँ कस्तो मजाले चलेको बच्चा,
कस्तो दुईवटा रहेछ कि यहाँ।
मार मार छुट्टाएर मारे मारे छुट्टाएर असैले हान न।
जोडिदियो
यस्तरी पातै टाँस्दो रहेछ कि यो, ठ्याक्कै पात टाँसी टाँसी बनाउने छैन खोक्रो, बाहिरको कभर यो काउरोको पात हेर्नु त कस्तो मजाले टाँसिरहेको
कहाँको काउरा यो बाबुहरूको?
होइन। म हाम्रो त
ए ए
त्यो बेलुका।
यता मुन्तिर पोल्नु भएको के।
ए।
खै उज्जवल भाइ देखाउ त एकचोटि, हाम्रो यहाँ हाम्रो उज्जवल भाइले बनाइरहेको छन् त्यो टक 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 आउने अहिले एकैचोटि सहिलो होइन, सबै सर्लक्कै झर्छ भने यति चाहिँ बनाउनु भएको छ अङ्कलले। माउ अहिले टोक्छ।
आजभोलि कता गएछन् कुशल के अरे?
ल खोलेर भ्याएछ, टक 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 हानेर सराउनु एक्लै कति मजाले झर्छ क्या अब। आमामा भुरुल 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 झर्छ है। सर खोलेपछि त्यति धेरै त भएन, यति भयो।
अपरेसन।
अब यतापट्टि माउहरू पनि छ अलिकति त छन् त, यो पनि झराल्नु। अनि मैले यो खोल्दैछु, यो पनि झराल्नु,
बाहुनको महर थबुल खान्नन् के अरे सम्पत्ति लुगा राख्न
टक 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 झराल्दैछन्। ल
त्यहाँ र एउटा न एउटा घाउ निस्किन्छ।
ल गाइस फाइनली चाहिँ यति भएको चाहिँ 2 महिना जति छ है। यो माउ अरियाल गर्दाखेरि यो चाहिँ माउ मात्र भयो, पुरा रेड कलरको। यो चाहिँ बच्चा है, यसलाई चाहिँ छुट्टै पकाउनुपर्छ, यसलाई छुट्टै पकाउने, यसलाई छुट्टै पकायो भने चाहिँ बल्ल मिठो हुन्छ, किनकि यसलाई अलिक टाइम लाग्छ। अब अङ्कलले चाहिँ रेडी गर्दै हुनुहुन्छ है पकाउनको लागि, हामी चाहिँ यहीँ छौँ है त। टक्कै
यसै हुन्छ।
पकाउनु पकाउनु
होइन, उता गर्नु।
ल काट्नु, प्याज काट्दै गर्नु त। अब हामीले यहाँ पकाउने तयारी भइरहेको छ। तेल चाहिँ यो सबै हाल्ने, धेरै नै चाहिन्छ फेरि तेल यसलाई।
भन्नु नै छु नि
माउ देखाउन यहीँ छ क्या माउ, मार त त्यो कस्तो माउ हो? माउ नै हो कि बच्चा हो? ल गाइजी यति छ है, यसलाई धोएर चाहिँ ल्याइसक्नु भएको छ अङ्कलले। अब यहाँ चाहिँ यता पालो त, यो तेल चाहिँ सबै हाल्नु पर्यो,
सबै हाल्ने अङ्कल।
सबै हाल्ने, धेरै हुन्छ कि
कति धेरै होला अहिले खेउलो गर्नु न, कति लाग्छ ठिक्क
हुन्छ मजाले पुग्छ मजाले।
यति भयो हुन्छ।
नपुगे खराएर हालौँ न क्या है।
पहिला चाहिँ यो खराएर अनि पछि बल्ल यो पकाउने पछि चाहिँ।
आज हजुरको कति फर्स्ट पकाइ हो कि के हो?
यो पहिला पनि पकाइरहेको मैले, तर चाहिँ त्यति धेरै चाहिँ पकाएको होइन, पकाउनु चाहिँ पहिला पनि पकाएको छु, फर्स्ट टाइम चाहिँ होइन।
ल एकचोटि देखाइदिनु अरिङ्गाल हाम्रो उता बच्चा पनि मार्फा उसो देखाइदिनु। लार्भा के लार्भा के भन्छ अरे?
यति छ लार्भै भनौँ न, यो चाहिँ माउ एडल्टहरू भयो के अरे, यो चाहिँ लार्भा भनौँ न।
यता अङ्कल फेरि प्याज काट्दै हुनुहुन्छ।
रातिको 10 बज्न लागिसकेको छ अहिले चाहिँ। अब ट्याक्क यस्तै छ साथीहरू, तपाईँलाई कस्तो लाग्यो?
आज अचानक हन्टिङ हाम्रो।
अचानक सडनली बिना प्लानिङ।
ल गाइज, खैदेऊ त जल, हामी चाहिँ निस्किसकेको छौँ होइन पाकेर।
हामी आफ्नो भाग लिएर निस्किन्छ।
हामीले चाहिँ खासै मैले चाहिँ खानु हुँदैन नि त, यो चाहिँ मेरो भाग है, ट्याक्कै धेरै नै परेको छ। मैले चाहिँ खाँदिनँ साथीहरू होइन, अब मैले नखाए नि घर चाहिँ खान्छन्, त्यही भएर चाहिँ अलिकति पकाएर लिएर हिँडेको छु। भाइ कस्तो भयो आजको हन्टिङ?
एक नम्बर डेन्जर मिठो भयो अरिङ्गाल पनि यस्तो टेस्टी छ। अब यहाँ देखेछ हाम्रो एक कुन्टाको भाग है साथीहरू, हाम्रो आज मिहिनेत गरेको। ल।
मजाको छ। अब कुनै दिन फेरि अर्को पाइएछ भने फेरि त्यसको नि हामी भ्लग गरिहाल्छौँ। मेरो पुरानो बाइक चाहिँ यहाँ छ भने म चाहिँ यहाँनिर छु। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन परेको भए एउटा लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै।
अब माछा मारेको आउँछ।
माछा मारेको नै आउँछ होइन, हाम्रो हन्टर भाइ यहीँ छँदैछन्, अब सबैले चिनिरहनु भएको छ के अरे होइन। सो अब अर्को भ्लगमा भेटौँला है त साथीहरू, त्यतिन्जेलसम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला है त साथीहरू। Bye bye.